ए आजको छाक मजाले हुने रहेछ है। निकै पो गर्नुभएको रहेछ त।
यहाँ यति छ है, यहाँ यति छ होइन, यसमा छ है।
अँ आमामामा आजै मार्नुभएको?
हजुर,
आमामामा कति धेरै मार्नु भएछ त। यो चाहिँ कुन माछा हो? काँडै काँडा छ त।
कोत्री भन्छ यो।
ए कोत्री हो।
यहाँ सब
चारो चाहिँ के लाउनुहुन्छ?
आँटा केरा अनि त्यसपछि हरेक कुरो त्यहाँबाट बनाउँदै
ए आँटा हो। अँ तपाईँले यो चाहिँ यो खाजा बनाउनु भएको?
हजुर।
माछा पऱ्यो।
यो चाहिँ कसरी अर्किन्छ हौ? यो जालै जालमा यो भित्र पसेपछि निस्किन सक्दैन?
हजुर, यो जाल
पकेटामा दिन्छ, कानभित्रै पस्छ।
पखेटामा अर्किने हो यो?
पखेटामा
यो गाह्रो हुँदो रहेछ नि। यो अर्को चारो पनि हुन्छ अरे नि, बास्नादारे, त्यसमा चाहिँ पर्छ अरे नि ठ्याकठ्याकै है।
हुन्छ नि, हुन्छ। ऊ पारिपट्टि हान्दैछ त्यो रेडिमेडवाला।
ए रडहरू चाहिँ आफै लिएर आउनुपर्छ सबै?
पैसा पनि तिर्नुपर्छ यसको। त्यति बेला 500 थियो, अहिले 300 छ।
ए त्यतिखेर 500 थियो, धेरै पर्थ्यो, अहिले पर्दैन 300।
अहिले मान्छेमा आउँछ अरे।
ए छ नि
सुरु सुरुमा त लग्यो 10 किलो, 12 किलो, 15 किलोसम्म लग्यो।
है।
हजुर, रौ माछाहरू पनि थियो त्यति बेला चाहिँ। अहिले चाहिँ सिद्धिँदै गएछ माछाहरू।
अहिले चाहिँ कोत्रीहरू धेरै रहेछ नि।
कोत्रीहरू मात्रै छ। यसो कहिले कहिले समय मिल्दाखेरि टाइम पास गर्नु धरानबाट झर्छौँ हामी चाहिँ।
ए ल भाइले कति फ्याँक्दो रहेछ हेर्छु है। भाइको त धेरै जाँदैन जस्तो छ त।
सानो मेरो पनि यत्रै छ नि।
भाइ खान्छ ऊ त्यसम्म मात्रै जान्छ होला होइन? तर कसरी पुट्की पुरा आउँछ त भाइकोमा माछा? अघि हेर्दा हेर्दा हेर्दै दुइटा।
हान्ने तरिका उसको कस्तो राम्रो छ।
कसरी फ्याँक्ने हो, कसरी फ्याँक्ने हो? ल ल हेर्नुहोस् है साथीहरू, यसरी जाल फ्याँकिन्छ। ओ पर ए अब हेर्दा हेर्दै त्यहाँ माछा आउँछ।
भाइ यसको कति पर्यो यो रडको यसको?
6000 कति।
ए 6000।
6000।
भाइ यो पनि झोलामा लगाउँ।
रिल तपाईँको चाहिँ अलिक महँगो।
ल
यो चाहिँ हाम्रो दाइले बाहिरदेखि ल्याउनु भएको, कतिमा ल्याउनु भएको दुईवटा
माछा, ल माछा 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 यहाँ फिसिङ हुँदैछ है साथीहरू, फिसिङ हुँदैछ।
त्यो यो मात्रै पनि किन्न पाइन्छ नि त, रिल मात्रै होइन?
ऊ पर
पाउँछ, पाउँछ।
रिल भन्छ के भन्छ? रिलै भन्छ।
यसलाई यो मेसिन पाउँछ नि त मात्रै पनि।
ल
मेरो यत्रै छ।
ए
माछा माछा चाहिँ हाम्रो विनोदजीले पनि मार्ने हो, तर झन्नै झन्नै मात्रै होइन।
मैले त ऊ बाहिरबाट लिएको होइन, झन्डै झन्डै मात्रै भयो।
कहाँ हो ड्याङ ड्याङ गर्दैछ, फ्याँकेको हो कि हो?
अझै पऱ्यो भने म निकाल्छु।
पऱ्यो भने यसले तान्छ हौ।
ऊ माथि त बोरामा राखेको छ अरे त टन्नै।
ऊ माथि बोरा हो माछा। ऊ त्यहाँ पनि पऱ्यो, ओ पर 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 माछा। बल्छी खेल्न चाहनुहुन्छ भने आउनु होला ट्री हाउसमा है।
त्यो विकेटको लागि त्यो माथि तैरिने भने चाहिँ प्लिक प्लिक थाहा हुन्छ होइन, प्लिक क्लिक क्लिक।
हजुर, त्यसमा चाहिँ ठुलो त ब्रिगेड भन्छ क्या, माछा पर्छ।
ऊ पर रड माछा चाहिँ पऱ्यो त्यहाँ, त्यहाँ पनि छ। ए अर्को पनि छ भाइको।
यहाँ त छैन।
खतरा रड बनाएर रहेछ त्यो त,
यो त हेलमेट हो। ए हेलमेट होइन यो।
ह्यान्डमेड बनाएर।
त्यो यो जाली नै हो, जाली चाहिँ कसले राख्नु भएको यिनीहरू
अँ ल हेर्नुहोस् है हाम्रो माछा मार्ने। ऊ आयो, ऊ पर ठुलो आयो माछा। ऊ
दुईवटा
दुइटा पो आएछ त एकैचोटि।
एकैचोटि दुइटा
जाली हो,
भा दुइटा माछा आयो जालीमा,
जाली सिस्टम नयाँ देखियो।
जालीमा चाहिँ
खतरा माछा आयो। यहाँ पर दुइटा माछा आयो। यता चाहिँ पर्दैछ कि होइन हौ माछा?
छैन हौ यता त 1-2 केजी त पर्छ।
यहाँ पर दुइटा माछा निस्केछ। बा यहाँ त दुइटा माछा निस्केछ त एकैचोटि है। यस्तो पनि हुँदो रहेछ, दुइटा माछा पनि निस्किँदो रहेछ त यहाँ।
निस्किन्छ रहेछ।
निस्किन्छ नि तपाईँको माछा सिद्धिएछ नि त पोखरीमा।
ए यो चाहिँ कुन माछा हो? काँडै काँडा छ त।
कोत्री भन्छ यो।
ए कोत्री हो।
यहाँ सबै त्यस्तै मात्रै, अरू छैन।
कति ठुलो माछा नि यो कोत्री? कोत्री त मसिनो हुन्छ होइन, योभन्दा ठुल्ठुलो हुन्छ
यत्रो योभन्दा ठुल्ठुलो हुन्छ नि त, 1
अझ योभन्दा नि
है कोत्री पनि है।
किलोसम्मको हुन्छ कोत्री।
यसले त घोद्दो रहेछ नि त, काँडा रहेछ है।
पुरै काँडा नि
बा कस्तो काँडा हो यो चाहिँ। कसरी अर्किन्छ हौ यो जालै जालमा? यो भित्र पसेपछि निस्किन सक्दैन?
पकेटामा दिन्छ,
हजुर, यो जाल
पखेटामा अर्किने हो यो?
कानभित्रै पस्छ।
पखेटामा
यो गाह्रो हुँदो रहेछ नि निकाल्नु चाहिँ नि,
जति चल्यो त्यति पोका पर्छ,
गाह्रो, एकदमै गाह्रो छ।
निकाल्नु।
निस्क्यो।
बुझिँदैन घरदेखि।
ल निस्क्यो निस्क्यो, लु आयो तल झरो।
लु खतम।
ए एउटा सितन भयो ल, दुइटा पनि आयो ल, लु दुइटा।
अर्को पनि झर ल,
कति मार्नुभयो?
दुईवटा सितन
यति नै कि अझै मार्नु भएको छ?
ऊ तल खोला, ए त्यो ऊ तल
ए झोलामा
झोलामा यहाँ,
भित्र झोला झोला।
कति छ? ए आजको छाक मजाले हुने रहेछ है। निकै पो गर्नुभएको रहेछ त।
यहाँ यति छ है, यहाँ यति छ होइन, यसमा छ है।
अँ आमामामा आजै मार्नुभएको?
हजुर,
आमामामा कति धेरै मार्नु भएछ त।
फाइदै पो हुने रहेछ त हौ।
माछा खाँदिनँ भन्यो अनि त्यही
बा कति धेरै पो मारिसक्नु भएछ त हौ।
खाँदिनँ भन्यो अनि माछै मरेन।
यो चारो चाहिँ के लाउनुहुन्छ?
आँटा केरा अनि त्यसपछि हरेक कुरो त्यहाँ बनाउँदै।
ए आँटा हो। अँ तपाईँले यो चाहिँ यो खाजा बनाउनु भएको?
हजुर
माछा परेन आज।
ए यो के के छ यसमा, के के मिसाउनु भएको छ?
धेरै छ यो बिस्कुट छ,
छैन माछा परेन हौ आज, छैन।
अँ ए अँ
यो केरा छ, यता कुखुराको चारो छ यहाँभित्र।
ए अँ यो सबै मिसाएर चाहिँ बनाउने हो?
ए परेन, एउटा दुइटा माछा
रङ।
तपाईँहरूको टिम हो यति तिनजना?
तिनजना।
ए कहाँबाट आउनुभएको?
धरान।
धरानबाट है? यहाँ त धरानकै धेरै रहेछ नि मान्छे है।
अरू ठाउँको त हुँदैन, सबै धरान हो।
त्यही त। बिहान कति बजी आउनुभएको?
हामी 9 बजीतिर आइपुग्यो होला।
ए 9 बजीतिर है।
परेन,
परेछ त 2 केजी जस्तो, 3 केजी जस्तो भएछ त है।
अरू बेला जस्तो परेन।
डेली आउनुहुन्छ?
होइन, कहिलेकाहीँ
ए कहिले कहिले आउनुहुन्छ? ए आहा, यस्तो बनाउँदो रहेछ है। यो त हामीलाई त थाहा छैन नि त कसरी यो चारो। यो अर्को चारो पनि हुन्छ अरे नि बास्नादारे, त्यसमा चाहिँ पर्छ अरे नि ठ्याक ठ्याक्कै है।
हुन्छ नि, हुन्छ। उपारिपट्टि हान्दैछ त्यो रेडिमेडवाला,
ए ए त्यो चाहिँ राम्रो।
त्यो चाहिँ अर्कै खालको हुन्छ, महँगो पनि हुन्छ।
अँ ए त्यो चाहिँ महँगो हुन्छ, यो चाहिँ आफैले बनाएको राम्रो।
एउटै
ओहो ल ठिक छ। पहिला पहिला सुरु सुरुमा त दह्रो मरो होला है माछा,
अस्ति पहिला चाहिँ मऱ्यो यो खोलेको बेला।
अब अहिले त निकै निकै उयो भइसकेको छ है।
त्यति बेला त 10 केजी 11-12 केजीसम्म लग्यो मान्छेले।
एउटा रडहरू चाहिँ आफै लिएर आउनुपर्छ सबै।
पैसा पनि तिर्नुपर्छ यसको। त्यति बेला 500 थियो, अहिले 300 छ।
ए त्यतिखेर 500 थियो, धेरै पर्थ्यो, अहिले पर्दैन 300।
अहिले मान्छे आउनु छोड्यो।
ए 9 बजीदेखि चालु हुन्छ होइन?
होइन, बिहान 5-6 बजी जति बेला।
जतिखेर आउँदा पनि हुन्छ, दिनभरिको 300 है। ए त्यसो पऱ्यो भने त फाइदै हुने रहेछ, रमाइलो पनि होइन, फाइदा पनि। परेन भने चाहिँ टाइम पनि गयो, माछा पनि गएन, पैसा पनि गएन।
यहाँ मात्रै होइन, धेरै छ यता।
पर पनि थिएछ, सकिएछ त्यहाँ माछा है, प्रेमतालदेखि अलि उता।
उतापट्टिको त्यो सबैभन्दा पहिलेको त्यो।
अँ अँ छैन अहिले त्यहाँ माछै छैन। ए यसरी चाहिँ त्यहाँ है।
त्यहाँ चाहिँ 1 किलोसम्मको त अघि भने निकाल्यो नि, यस्तो चाहिँ 1 किलोसम्मको
अँ तपाईँहरू पनि जानुभयो त्यहाँ माछा मार्नु?
हामी जान्छौँ, त्यहाँ पनि जान्छौँ।
ए
उतापट्टि गएर अस्पताल भन्छ, उता शङ्करबेली, उतापट्टि आमाहा,
ए अँ ए अब यता सकेपछि त्यता।
उता अलिक
अँ ए समितिले खोल्छ है।
समितिले खोलेपछि
अहिले खुल्लै छ 2-3 ठाउँ।
ए त्यही त, जे होस् यो चारो चाहिँ होममेड चारो चाहिँ राम्रो हुने रहेछ है। ठिकको पैसा अलि धेरै परेन त्यो।
पर्छ धेरै नै, सबै कुरा मिसाउँदा त।
ल दर्शक महानुभावहरू हेर्नु त कसरी माछा मारिँदो रहेछ यहाँ। यो चाहिँ समितिले टेन्डर खोलाएर चाहिँ यहाँनिर माछा मारिँदो रहेछ। अनि माछा उहाँहरूले त गजबले मार्नु भएछ नि त। परो फेरि
परेन, चारो खाइहाल्छ त, चारो छैन।
ए ए चारो खाएर भागो।
हजुर हजुर, चारो खाएर भागेको। अब चारो लाउनुपर्छ फेरि यहाँ।
ए ल जे होस् यहाँ सुरु सुरुमा चाहिँ गजबले माछा मार्नु भएछ नि
सुरु सुरुमा त लग्यो 10 किलो, 12 किलो, 15 किलोसम्म लग्यो।
है।
हजुर, रौ माछाहरू पनि थियो त्यति बेला चाहिँ। अहिले चाहिँ सिद्धिँदै गएछ माछाहरू, ओत्रीहरू मात्रै छ।
अहिले चाहिँ कोत्रीहरू धेरै रहेछ नि।
यसो कहिले कहिले समय मिल्दाखेरि टाइम पास गर्नु धरानबाट झर्छौँ हामी चाहिँ।
ए हजुर हजुर। अनि यो तपाईँको सुरु सुरुमा चाहिँ धेरै पैसा पनि तिरेर होइन?
सुरु सुरुमा चाहिँ 500 थियो, तर 12-15 किलो चाहिँ लगिन्थ्यो।
त्यस्तो है।
र 12-15 किलो रौँहरू पनि ठुल्ठुलो थियो, 0.75 किलो 1.5 किलोको थियो। अहिले चाहिँ छैन, सबै त्यो सकिदिएछ।
सक्दियो है।
हजुर सकिएछ।
धेरै भयो नि त। ए ल यहाँ चाहिँ मारेर यसरी राख्नु हुँदो रहेछ यहाँ माछा। अनि यो देखिरहनु भएको रडहरू चाहिँ सबै यहाँ खेलिरहनु भएको छ। बल्छी, यो चाहिँ बल्छी है। यसरी चाहिँ माछा यहाँ शङ्कर बेली ए मा यसरी चाहिँ माछा मारिन्छ है साथीहरू होइन।
उहाँहरूको खतरा निकालिदिनु है।
उहाँले खतरा खतरा उहाँले बनाउनु हुँदैछ चारो के, चारो चाहिँ खतरा बनाउनु हुँदैछ। अनि
चारो हुँदा नि उहाँले अब 1 केजीको निकाल्ने प्लान छ होइन त?
उहाँको
ओहो पानी हजुर प्लान चाहिँ गरेको
उहाँहरूको यहाँ हेर्नु न माछा कति धेरै छ,
कति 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 केजी हो?
2-3 केजी होला, त्योभन्दा धेर छ। हेर्नु न, यसरी।
यसरी हानिन्छ। यो चाहिँ बोतलबाट हो।
यो चाहिँ बोतलबाट पनि यसरी हानिन्छ।
हजुर
यो चाहिँ बोतलबाट साथीहरू,
बोतलबाट।
एउटा लिची जुसको बोतल भए भयो।
काम चलाउ सरकार होइन
है तर तपाईँको यो के अरे ध्वनि ऊ हुन्छ क्या, प्रसारण हुन्छ क्या, यो टाँगो मतलब बोतलमा छिटो पर्छ।
है, बोतलमा छिटो पर्छ है।
अँ बल्छीमा पनि। हजुर यो माथि चाहिँ अब ध्वनि प्रसारण हुन्छ, हावाले हान्दाखेरि होइन, त्यही भएर जान्छ होला।
ए
यो बोतलमा चाहिँ मुनि टालिएर गएको हुनाले। हजुर
यो रडलाई कति पर्छ यो ठुलो?
यो यता नेपालको भए चाहिँ 2500 3000मा पाउँछ, बाहिरबाट झिकाएको चाहिँ 15,000 जति पर्छ।
ए है,
हजुर यो चाहिँ पल्लो चाहिँ बाहिरबाट 15,000 जति पर्छ।
ए यो ए
यो पनि त्यस्तै पर्छ। यो नेपालमै किनेको चाहिँ 25देखि 3000 3500सम्म पर्छ।
ए ए
खोइ त सानो पनि बलियो हुँदो रहेछ नि होइन?
सानो पनि बलियो हुन्छ, त्यो चाहिँ 5000 6000मा पाउँछ।
कहाँको मैले 10,000मा लिएको त्यहाँ 11,000।
ए तपाईँले ल्याउनु भएको?
सानो
अँ
सानो छ, नेपालमै किन्नु भएको?
देखाउनु त दाइ हेरौँ।
धरानमा छ त।
होइन, मैले पनि स्विजरल्यान्डबाट लिएको कि
ए
यो पनि 5000 क्या।
9000।
ए त्यो पनि 5000को है।
तर त्यो सानो छ,
सानो।
ए तर यो त सानो छ त।
उयो रातो जत्रै।
यो 5000।
यो मैले दुबईदेखि लिएको।
नेपाल दुबईदेखि विदेशदेखि ल्याउनु भएको नेपालमा?
यो चाहिँ नेपालमै।
यो चाहिँ नेपालमा किन्नु भएको?
यो चाहिँ हामीले कहाँ भने राँगा चोक बिआरसी अगाडि ठ्याक्कै।
ए त्यहाँ पाउँछ है।
हजुर
ए यो बोतलबाट पनि हान्नु हुँदो रहेछ नि।
हजुर।
ए यो बोतलको पनि पैसा तिर्नुपर्छ कि पर्दैन?
बोतलको चाहिँ पर्दैन, टाँगाको चाहिँ।
ए यो टाँगाको चाहिँ 300 पर्यो है।
हजुर
कतिचोटि भयो तपाईँ यहाँ आउनुभएको बल्छी खेल्न?
भयो 6-7 चोटि नै भइसक्यो हामी आएको।
6-7 चोटि भयो है।
हजुर
सुरुमा कति केजी लानुभयो?
सुरुमा त लग्यो 10-12 केजी जति नै,
आमामा, तर
एउटै थियो 1 केजी 1.5 केजीको रौँहरू। अनि हजुर।
हो है, रौँ पनि थियो है, रौँ त ठुल्ठुलो हुन्छ नि त। ओहो ल ठिक छ। ल ल दर्शक महानुभावहरू, यहाँ चाहिँ बबाल तरिकाले बल्छी हुँदो रहेछ।
ए तपाईँ त एकदम शौकिन हुनुहुँदो रहेछ।
तपाईँहरू पनि बल्छी खेल्न रहर लाग्छ भने रड लिएर आउनुहोस्।
त्यही त टाइमपास मजा आउँछ नि।
300 रुपियाँ मात्रै यहाँको फी। तपाईँले 300 रुपियाँमा बिहानदेखि बेलुकासम्म फिसिङ गर्न सक्नुहुन्छ।
आफूले मारेको माछाको मजा छुट्टै। यो एउटा दुइटा परे पनि मजा आउँछ क्या,
अनि तपाईँको सानो सानो रड बिनाको चाहिँ फ्रीमै तपाईँले होइन खेल्न सक्नुहुन्छ बोतलले।
सिकार हो नि त हो। मेरो पनि सानो
आजको भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाउन नभुल्नु होला भन्दै बिदा हुन्छु।
माछा गरेर त्यो यस्तो राम्रो राम्रो बल्छीहरू त्यो।
Bye bye.